जस्टिस फर इनिषा। नेपाल सरकार कहाँ छ? नेपाल सरकार कहाँ छ? इनिषाको शव जङ्गलमा छ। मानव अधिकार कहाँ छ? 5 मिनटमा चमत्कार गर्ने आमा कहाँ छिन्? 5 मिनटमा परिवर्तन गर्ने आमा कहाँ छिन्? इनिषाको शव जङ्गलमा छ। नेपाल सरकार किन चुप? नेपाल सरकार किन चुप? पुलिस प्रशासन किन चुप? इनिषालाई न्याय दे, इनिषालाई न्याय दे, बलात्कारीलाई फाँसी दे।
बिनु कोइरालाजी, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
यो सुर्खेतको छ नि यो इनिषा विकको घटना, के भएर रहेछ यो, के थाहा छ तपाईँलाई?
हजुर हजुर। अब मैले थाहा पाए अनुसार, मैले सामाजिक सञ्जालबाट र पुलिस प्रशासनबाट थाहा पाए अनुसार चाहिँ
हजुर
स्कुलबाट फर्किँदै गरेकी एउटी किशोरी 17 वर्षकी थिइन्, उनलाई बलात्कारपछि हत्या भएको छ।
हजुर
मैले जानकारी पाए अनुसार हत्या पनि फेरि चार चारजनाबाट भएको।
हजुर।
पहिला एउटा केटाले बलात्कार गरिसकेपछि त्यसपछि चार चारजना, त्यसमा एकदम रजस्वला देखिएर रगत देखिएपछि बच्चा त्यो अब केटो आत्तिएर चारजनाबाट पनि बलात्कृत भएर मारेको भन्ने समाचार हरेक ठाउँमा सामाजिक सञ्जालमा छरपष्ट भएको छ। त्योभन्दा पनि एउटा बच्चालाई बलात्कार गर्यो ठिक छ, बलात्कार गरिसकेपछि मार्ने किन बच्चालाई, त्यो चाहिँ मैले बुझ्न सकिनँ। एउटा निर्मला पन्तको यसै गरी गुमसुम बनाए अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेका छैन। यी किशोरी पनि 17 वर्षकी किशोरी र यी हत्याराहरूको फेस सार्वजनिक गरेका छैन पुलिस प्रशासनबाट, किन गुपचुप राखियो? कि नेताका छोराहरू परे या कि कुनै ठुलो दलको छोरा परे? होइन भने सार्वजनिक गर्न नमिल्ने किन? 17 वर्षको बच्चा भएर सार्वजनिक गर्न मिलेन रे भनेर सामाजिक सञ्जालमा निकालिदियो। 17 वर्षको बच्चाले रेप गर्न चाहिँ मिल्छ त? र हत्या गर्न मिल्छ त? ज्यान मार, अर्काको ज्यान मार्न मिल्छ त 17 वर्षले? यो चाहिँ मलाई चित्त बुझेन। यो मान्छेहरूलाई सार्वजनिक गर्नु पर्यो। यस्तो व्यक्तिलाई कडाभन्दा कडा, म त भन्छु अझ फाँसी दिउँ, भोलिदेखि अरू छोरीहरू बलात्कृत हुँदैन। होइन, फाँसी दिने हाम्रो कानुनमा छैन पनि, त्यो हो भने यस्तालाई जन्मकैद राखिदिउँ, भोलिदेखि अरूले दुस्साहस गर्न सक्दैन, अरू छोरीहरू बलात्कृत हुँदैनन्।
त्यही त, अब पक्राउ पर्ने पनि अब 16 वर्षीय किशोर अनि उनका 3 जना साथी भनेर भनिएको छ होइन।
हजुर हजुर
अब उमेर समूह 18 वर्षभन्दा कम भएकोले गर्दा पनि सायद नेपाली कानुनको हिसाबले चाहिँ सार्वजनिक गर्न नमिले पनि हो कि।
हजुर।
अनि तर दोष चाहिँ स्वीकार गरिसकेको पनि
त्यो सार्वजनिक गर्न नमिले हो, दोष स्वीकार गरे अनि 16 वर्षभन्दा 18 वर्षभन्दा मुनिलाई सार्वजनिक गर्नु भने 18 वर्ष मुनिले रेप गर्न चाहिँ मिल्ने? यो कहाँको कानुन त? हामी यस्तो कानुन मान्दैनौँ। त्यस्ता व्यक्तिलाई नि सार्वजनिक गर भोलि। त्यसो 16 वर्षको बच्चाले जसले गरे जसले रेप गर्दैन भइगयो नि त। किनभने अहिलेको खानपिन बच्चाहरू अहिले 13 वर्षदेखि उन्माद भएर केटी खोज्दै हिँडेका छन् भनेपछि अब के बलात्कार 16 वर्षको भएपछि बलात्कार गर्दा हिँड्यो, गुपचुप बस्यो, हामीले न्याय नपाउने, छोरी मान्छे बलात्कृत हुन जन्मेको हो त? एकदम कदापि होइन। हामी विरोध गर्छौँ, किनभने हामी महिला हौँ, महिलाको लागि नि हामी आवाज उठाउँछौँ, मरेर गरेर जे गरेर भए पनि।
होइन, कारबाही
किनभने एउटा बच्चाले आज न्याय नपाएर निर्मला पन्तको हत्या, एउटा सङ्गठन आउँछ, एउटा दल आउँछ, हामी निर्मलालाई न्याय दिन्छौँ भने आजसम्म कुनै दलले दिएको छैन। अब एउटा दल बन्दैछ, रासोपाको अब सरकार बन्दैछ, एक दुई तिहाईको सरकार बन्दैछ। अब यो दुई तिहाईको सरकारले निर्मला पन्तलाई न्याय दिएन भने नि यो पार्टी पनि काम छैन। किनभने अहिले कसैको मातहतमा बस्नु परेको छैन, कसैको दबाबमा बस्नु परेको छैन, एकलौटी सरकार छ। अब निर्मला पन्तले जसरी न्याय पाएकी छैन, नपत्याउ भने अब पत्याउनु पर्छ, दबाब दिन्छौँ हामी, नपत्याउने किन?
होइन, त्यो त हामी नपत्याउँ होला विनुजी,
हजुर,
किनभने 72 घन्टाभित्र, 48 घन्टा कि 72 घन्टाभित्र म निर्मला पन्तको हत्यारा सार्वजनिक गर्छु भनेर गृह मन्त्रालयको कुर्सी सम्हाल्दै साइन गरेका रवि लामिछाने दुईचोटि गृह मन्त्रालयमा प्रवेश गर्दा समेत निर्मला पन्तको कुनै पनि नाम त्यसपछि अगाडि आएन। अब तिनै रवि लामिछानेको सरकार बन्दैछ, अब पत्याइदिनु पर्ने?
पत्याउने र नपत्याउने यो आफ्नो ठाउँमा छ। त्यो बेलामा दलगत गठबन्धन गरेर बनेको सरकार थियो, गर्न लाए पनि आफ्नै नेताका छोराछोरी बचाउन भनेर यी नेताका यी, त्यही भएर त अहिले कोही कता डाँडा भाग्नु परेको छ, कोही सिङ्गापुर भाग्नु परेको छ, कोही हेलिकप्टरमा भाग्नु परेको छ। यसरी पत्ता साफ सोतरे किन भयो भने त यस्ता यस्ता कुकर्मले गर्दा अरूले गर्न लागेको काम पनि गर्न नदिने अनि प्रतिशोध सार्ने, अर्कालाई लडेर जाक्ने, भएर नै अन्याय भएको भएर नै नेपाली जनता परिवर्तन भएको हो नि त। त्यसैले गर्दा अब निर्मला पन्तले नि अवश्य न्याय पाउनुपर्छ र यो बहिनी अब जुन बलात्कृत भएकी छन् यो बहिनीलाई नि न्याय दिनै पर्छ। न्याय मात्र दिएर भएन, उहाँको बाउआमालाई पनि केही राहत दिनुपर्छ। आफ्नो छोरी त गुमाइसक्नुभयो, तर त्यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ दिनुपर्छ। मैले जाने अनुसार जन्मकैद दिनुपर्छ।
जस्तो यो विषयलाई लिएर नि अहिले अलिकति तपाईँको जस्तो विकको छोरी होइन, जहिले पनि चाहिँ दलित चाहिँ अन्यायमा पर्नुपर्ने भन्ने विषयले अहिले वीरेन्द्रनगर सुर्खेत मात्रै होइन, काठमाडौँको माइती घर पनि तातिएको छ।
हजुर,
कि यो साँच्चै जातीय प्रतिको एउटा भनौँ न जुन दलित भनेर चाहिँ एउटा चाहिँ त्यो खालको संस्कार अझै बाँकी छ हाम्रो समाजमा?
एकदम नै। हेर्नुहोस्, हामी ठुलो कुरा भाषणमा मात्रै सीमित राख्छौँ, ए हामी बरोबर हौँ भन्छौँ, जातभात छैन भन्छौँ। किन छैन? यही समाजले नि जातभातलाई छुट्याइदिन्छ। दलित हो त सानो नै हो भनेर यसरी मान्छेहरूले नि घृणाको दृष्टिले हेरेको भएर आज यो घटना घट्यो। दलित चाहिँ मान्छे होइन, उसलाई काटे नि रगतै आउँछ भन्ने कुरा हाम्रो समाजले अहिलेसम्म पचाउन सकेको छैन। तपाईँ छोराको बिहे गर्नु, छोरीको बिहे गर्नुभयो भने तपाईँ बाहुन हुनुहुन्छ, दलितसँग बिहे गर्नुहुन्छ, पक्कै पनि गर्नुहुन्न। हामी भाषणमा चाहिँ दुई जात हो, एउटा महिला एउटा पुरुष भन्छौँ, तर यो व्यवहारमा कहिले पनि उतार्न सकेनौँ र उतार्ने पनि छैनौँ। किनभने हाम्रो न्यारो माइन्ड, हामी कहिल्यै चेन्ज हुनै सक्दैनौँ। यहीले गर्दा आज हाम्रो चेली दलित भएकै कारण ऊ के अरे मरेर गइन्, दलित भएकै कारण बलात्कृत भइन् त। यस्तो व्यक्तिलाई त्यही भएर कारबाही हुनुपर्छ। भोलिदेखि अरू छोरी दलित होस् या जुनसुकै होस्, हाम्रा छोरी बलात्कृत हुनु भएन। त्यही भएर यस्ता व्यक्तिलाई फाँसी दिउँ म त, सिधै कानुन संशोधन गरौँ, किनभने नयाँ सरकार आउँदैछ। यस्तो व्यक्तिलाई कि फाँसी दिउँ कि बलात्कार गर्ने चिजै काट्दिउँ, भोलिदेखि हाम्रा छोरीहरू बलात्कृत हुँदैनन्। यस्तो कडा कानुन भएन भने सधैँ निर्मला पन्त जस्तो हाम्रा छोरीहरूले न्याय पाउँदैनन्। दलितै भएको आधारमा कसैलाई यस्तो गरिन्छ भने नि, त्यस्ता व्यक्तिलाई जातभातको उसमा छुट्याएर गरिन्छ भने यस्ता व्यक्तिलाई झनै कारबाही गर्नुपर्छ। हामीबाट सुरुवात गर्नुपर्ने ठाउँमा हामी नै यस्तो गर्ने।
तर यो त कसैलाई यस्तो छ नि त, अब जस्तो घटनाक्रमलाई अथवा प्रहरीको बयानलाई हेर्ने हो भने होइन, अब उनीहरूको प्रेम सम्बन्ध विगत 2 वर्षदेखि थियो भन्ने कुराहरू पनि छ होइन।
हजुर हजुर
अब सिधै बाटामा भेटेर तानेर लगेर बलात्कार गरिएको पनि होइन होइन।
हजुर,
अब त्यसलाई चाहिँ कसरी हेर्ने त? त्यो सहमतिमा सम्बन्ध भएको थियो, पछि घटनाक्रम बिग्रिएर चाहिँ अनि पछि चाहिँ त्यस्तो भएको हो कि
हेर्नुहोस्, सम्बन्ध होइन, माया प्रेम आफ्नो छ। शारीरिक सम्बन्ध राख्नलाई
अथवा साँच्चै नै बलात्कारकै योजना बनाएर केटाले बोलाएको थियो, के थियो त त्यो अलिकति?
अब कस्तो हुन्छ भने हेर्नुहोस्, माया प्रेम टिनेजमा नै हो माया प्रेम बस्ने भने यो चाहिँ अन्धो माया प्रेम हुन्छ। उसले दायाँ बायाँ केही पनि देख्दैन। हामी जब अलिकति मेच्योर्ड हुँदैनौँ त्यो बेलाको माया प्रेम माया प्रेम नै होइन, यो त एउटा लहलहीमा लागेको, त फलानुसँग लभ गर्न सक्छस्, म त्यसलाई पट्याएर छोड्छु, अहमताको लभ र घमण्डको लभ पनि हुन्छ। यो सबै सक्सेस हुन्छ भन्ने छैन। अनि कस्तो भयो भने बोल्दै जाँदा ऊ गर्दै जाँदा यिनीहरूको एकदम माया प्रेम बस्यो होला। माया प्रेम बसे पनि शारीरिक सम्बन्ध राख्नुपर्छ भन्ने छ र ल त्यो पनि आवेगमा आएर शारीरिक सम्बन्ध राखे, त्यसलाई पनि मैले माने, तर हत्या किन गरे त? शारीरिक सम्बन्ध राख्न पाइयो, माया प्रेम बसेपछि लास्ट इन्डिङ माया प्रेमको के भने पक्कै पनि सेक्स हो, यसमा दुई मत छैन। यस्तो कुरा उस्तो कुरा भनेर ठुल्ठुलो कुरा कसैले नगर्दा हुन्छ। लास्ट इन्डिङ प्रेमको के हो त? त्यही हो। तर पनि 17 वर्षको उमेरमा सेक्सुअल गर्नु एउटा अपराध पनि हो। एउटा 17 वर्षको बच्चा भन्छौँ, नाबालक भन्छौँ, सेक्स गरेका छन्, अब हामी सार्वजनिक गर्नु हुँदैन भन्छौँ, यो कहाँको न्याय त? ठिक छ, माया प्रेममा सेक्स भयो, तर किन ज्यान मार्यो त? ज्यान मारालाई त सजाय हुनु पर्यो। ल बलात्कारको नगरे पनि ज्यान माराको त सजाय हुनु पर्यो। र चार चारजनाले, एउटा प्रेमीले आफ्नो प्रेमिकालाई सेक्स गर्न चार चारजना लाग्छ, त्यो पनि एउटा कुरा छ नि त। प्रेम त्यही प्रेम हो त, के हो त यो? यो भने प्रतिशोध हो। उनीले अब तँसँग प्रेम गर्दिनँ या केही भनिन् कि, अब त्यो त मरेर जाने मरेर गइसक्यो। हेर्नुहोस्, हामी व्यथामा यो अनेक कुरा लगेर उनलाई, उनको आत्मालाई चाहिँ हामीले उनको परिवारलाई सान्त्वना दिनुभन्दा यो झन् उचालेको जस्तो हुन्छ। यस्तो व्यक्तिलाई कारबाही गरौँ, अरू केही पनि म चाहिँ भन्दिनँ।
जस्तो उनीहरूले बलात्कारपछि हत्या गरेका थिए कि अथवा के थियो? उनीहरूलाई त जस्तो कतिपय कुराहरू आइरहेका छन् होइन, जस्तो उनी चाहिँ बेहोसी अवस्थामा फेला परेकी थिइन् र अस्पताल पुर्याउँदा पुर्याउँदै उनको मृत्यु भएको बिहान पख भनेर पनि कुराहरू आइरहेका छन्।
हेर्नुहोस्, अब स्कुलबाट जुन आउने हजुर।
के हो त्यो चाहिँ सत्य के हो?
अब यसको सत्य तथ्य त हेर्नु सार्वजनिक गरेको छैन, कुनै पनि कुरा सार्वजनिकै गरेको छैन।
होइन, प्रहरीले भने
प्रहरीको भनाइअनुसार मृत्यु भयो, बलात्कारपछि मृत्यु, यति हामीले सुनेका छौँ। 10 के अरे स्कुल जाने बाटोबाट 10 किलोमिटर टाढा जङ्गलमा लगेर रेप गरेको छ, यो कुरा पनि थाहा आइसकेको छ। त्यसैले गर्दा जङ्गलमा लगेर किन रेप गर्यो त? एउटा माया प्रेम गर्ने मान्छेले जङ्गलमा लगेर रेप गर्छ त? त्यही पनि 4 जना साथी लगाएर आफ्नै प्रेमिकालाई सबभन्दा ठुलो माया प्रेम गरेपछि नि बाउ आमा आफ्नो दाजुभाइ दिदीबहिनी भन्दा नि बढी माया प्रेम त्यो प्रेमी या प्रेमिकासँग हुन्छ। त्यही आफूले दिल ज्यान दिएर माया गरिसकेका मान्छेलाई 4 जना साथी लिएर आएर बलात्कार गरिन्छ त? भनेपछि यो सबै दालमा कुछ काला छ। त्यसैले गर्दा यो पूर्ण रूपमा अनुसन्धान गरेर यस्तो व्यक्तिलाई सार्वजनिक गर्छ सरकार, मेरो चाहिँ आग्रह यही छ। र यस्तो व्यक्तिलाई साह्रो लुकाएर राख्ने हो भने भोलि फेरि हाम्रा छोरीहरू सुरक्षित हुँदैनन्। यो कुरा चाहिँ अब सम्बन्धित निकायले चाहिँ विचार गर्नुपर्छ।
त्यही त, अब यसलाई चाहिँ अब फेरि सहमतिकै हो अथवा सम्बन्ध थियो, सुरुवाती सम्बन्ध भनेर मान्ने हो भने पनि जस्तो अब शरीरभरि निलडाम होइन, चोटै चोट, घाउ, कपाल लुछेर चाहिँ तपाईँको भुइँभरि कपाल छरिएको अवस्थामा थियो भनेपछि त यो त बलात्कार नै थियो
हजुर, एकदम नै बलात्कार। हेर्नुहोस्, माया प्रेम भए पनि जङ्गलमा लगेर सेक्स गर्ने, ल सेक्स गरे, उनीहरूको माया प्रेममा सेक्स गरे, सेक्स गरेर मार्ने त होइन नि त, एउटा प्रेमिकालाई मार्ने हो, मार्नु नै गलत हो। त्यसैले गर्दा यस्तो व्यक्तिलाई कारवाही हुनुपर्छ, फाँसी नै हुनुपर्छ मेरो विचारमा। भोलिदेखि अरू निर्मला पन्त यो बहिनी जस्तो मर्न नपरोस्।
भनेपछि अब सरकार पनि नयाँ आएको छ, करिब करिब 2/3 होइन।
हजुर, दुई तिहाईको छ, कानुन संशोधन गर्नै पर्छ। यदि छोरी बेटीलाई न्याय दिने हो भने हामी महिला र पुरुष,
के कानुन संशोधन, के फाँसीकै सजाय ल्याउने गरी कानुन संशोधन?
म चाहिँ त्यही भन्छु, बलात्कारीलाई चाहिँ फाँसीकै सजाय दिउँ, भोलिदेखि अरू बलात्कार हुँदैन। किनभने मर्न सबैलाई डर हुन्छ नि त। यहाँ त कस्तो भयो भने सेक्स अर्काले बलात्कार गरिदियो, जेल गयो, अनि के के बिदामा कटिँदै कटिँदै 5-6 वर्ष भयो, आफ्नो अझ पार्टीको पकड भएको मान्छे छ भने तुरुन्तै निकालिहाल्यो पैसा, 2-4 लाख रुपियाँ पेमेन्ट गर्यो।
अब
अब त्यो गर्न पाइएन।
त त्यो नभन्दा पनि हुन्छ होला, किनभने अब त तपाईँहरूले त समर्थन गरेकै सरकार आएको छ होइन, 5 वर्ष आनन्दले चल्दैछ
त्यही त भन्दैछु नि, त्यही त अब हामीले समर्थन गरे, नेपाली जनताले समर्थन गरे सरकार आएको छ, दुई तिहाईको सरकार आएको छ, कानुन संशोधन गरेर कडाभन्दा कडा कानुन लिएर आएर यस्तो व्यक्तिलाई कारवाही गर्ने भयो भने बलात्कार नै न्यूनमा जान्छ मेरो चाहिँ आँकडा अनुसार।
होइन। कानुन त कमजोरी त हिजो पनि थिएन होला नि, पहुँचको आधारमा त्यसलाई प्रयोग गलत मात्रै गरिएको त थियो होला नि,
कानुन कडा भइदिए भए निर्मला पन्तले न्याय पाउनु नथिन् होला। नेताकै छोराछोरी आफ्नो पार्टीका मान्छेको छोराहरूले बलात्कार गरे भएर निर्मला पन्तले नपाकी त हुन् नि। अब पनि यही यसै गरी दबाउनु खोज्यो, उसको के अरे फेस सार्वजनिक गर्न नहुने भनेपछि कहाँको न्याय चित्त यो? कानुनभन्दा माथि कोही छ त? कोही पनि छैन। सेक्स गरे पनि मार्यो किन? ज्यानमारा हो नि त, ज्यानमारालाई सार्वजनिक गर्न नहुने भन्ने कहीँ लेखेको छ र? छैन नि त। त्यसैले गर्दा यस्ता व्यक्तिलाई कडाभन्दा कडा होइन, म त फाँसी दिउँ भन्छु।
छोड्नु चाहिँ हुँदैन।
एकदम नै हुँदैन। यसलाई यस्तो मान्छेलाई छोड्यो भने भोलि हाम्रा छोरीहरू अरू छोरीहरू पनि बलात्कृत हुन्छन्, किनभने उसलाई त झन् ऊ हुन्छ नि, इन्करेज हुन्छ, ओहो आज मैले फलानुसँग गरेँ यस्तो हुँदो रहेछ, किनभने चाख्ने बानी लाग्छ। त्यसैले गर्दा यो चाहिँ एकदम नै फिनिस नै गर्नुपर्छ। आज जरैबाट उखाल्यो भनेदेखि भोलिदेखि हाम्रा छोरीहरू फेरि बलात्कृत हुँदैनन्।
अब नाबालक रहेछन् भनेर कुराहरू आएका छन् चारैजना होइन, जसले चाहिँ स्वीकार गरेका छन् होइन, घटनाक्रमलाई जो स्वीकार गरेका छन्, हो हामीले नै गरेको हो भनेर स्वीकार गरेका छन्।
हजुर हजुर हजुर।
नाबालक हुँदाखेरिको अवस्थामा अब यदि त्यो बलात्कारको घटना हो भने कानुनी सजाय चाहिँ कस्तो हुन्छ? तपाईँले के अध्ययन
नाबालक हेर्नुहोस्, नाबालक भन्छौँ हामी, अनि सेक्स गर्न जान्छ न नाबालकले? बच्चाले सेक्स गर्छ त? नाबालकले सेक्स गर्न जान्छ अनि नाबालकको दर्जा दिने हामी? म त त्यही भएर यस्तो व्यक्तिले नाबालक भन्दिनँ। यिनीहरू पूर्ण रूपमा बालिक हुन्, बालिक नभइकन यस्तो कुकर्म गर्दैनन्। ल कुकर्म गरे, कुकर्म गरेर मार्ने किन त अर्काको ज्यान? उनले न्याय पाउँथिन् होला नि त पछि गएर, अर्काको ज्यान लिने? यिनीहरू नाबालक हो, ज्यान लिन सक्ने मान्छे नाबालक हुन्छ। त्यसैले गर्दा नाबालक होस् जोसुकै होस्, सार्वजनिक गर सरकार र कडाभन्दा कडा सजाय दिए, मेरो चाहिँ आग्रह यही छ।
समर्थन छ त्यसो भए पीडित पक्षलाई?
एकदम नै एकदम नै म त्यो जुन पीडित महिलाको आमा बुवादेखि उहाँहरूको परिवारलाई 100-200% साथ सपोर्ट दिन्छु। परेको खण्डमा म अगाडि बढ्छु उहाँहरूको लागि।
त्यही त, अब जस्तो पीडित पक्षको बुवा आमाले पनि होइन, अब आमा बुवा त अब बाहिरै हुनुहुन्छ क्या, आउने क्रममै हुनुहुन्छ, के हुनुहुन्छ होइन, जस्तो हामीलाई चाहिँ पीडा परिरहेको छ अनि त्यहाँबाट मिडियामा चाहिँ अनेक थरी कुराहरू सार्वजनिक भएका छन् होइन।
हजुर हजुर हजुर। मैले त्यही म बारम्बार दोहोऱ्याएकै मैले यही हो कि हामी मिडियाबाजी नगरौँ। एउटा बच्चा मरेर गइसकेको छ, त्यसमाथि बलात्कार भएको छ, त्यसमाथि मृत्यु भएको छ, त्यो आमालाई कति असह्य भएको होला हेर्नुहोस् त। आफू मर्नु कि छोरीको त्यो कुरा सुन्नु कि फेरि सामाजिक सञ्जालले तोडमोड त्यसमा के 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 मिसाएर यति चरित्र हत्या गरिदिन्छ नि। त्यसैले गर्दा नि यस्तो कुरालाई यस्तो व्यक्तिलाई सजाय दिउँ बस सिद्धियो, अरू हामी फुलबुट्टा नभर्दा पनि हुन्छ।
जस्तो घटनाक्रमलाई सार्वजनिक गर्ने क्रममा नि जस्तो प्रहरीले पनि प्रेम सम्बन्धमा 2 वर्षदेखि थिए भन्नु सही कि गलत त?
हजुर, नाबालक भन्ने अनि प्रेम सम्बन्धमा 2 वर्ष थिए भनेर भन्नु त्यो सही हो त? अनि त्यसपछि बलात्कार भयो भन्ने अनि नाबालकलाई सार्वजनिक गर्न मिल्दैन भन्ने यो सही भयो त? मेरो लागि चाहिँ सही भएन। किनभने जब छोरछोरी गुमाएपछि नि त्यो पीडा नि त्यो आमालाई जति पीडा कसैलाई पनि हुँदैन। किनभने म पनि एउटा आमा हो, मेरो नि छोरी छिन्।
जस्तो किनभने 2 वर्षदेखि अथवा 10 वर्षदेखि अथवा 100 जति वर्ष सम्बन्धमा भए पनि गलत नियतका साथ भएको सम्बन्ध त गलत नै हो नि।
जति बेर सुकै भए पनि त्यसमा मतलब गर्नु भएन, गलतै हुन्छ, यसलाई गलतै मान्नुपर्छ। चाहे 10 वर्षको प्रेम सम्बन्ध होस्, बलात्कार गर्न पाइएन। प्रेम सम्बन्धमा बस्न पाइन्छ तर बलात्कार गर्न पाइएन।
छोरीको मृत्यु भयो, छोरीको मृत्यु पनि भयो होइन, उसको इज्जत पनि उछालियो, त्यसले गर्दा त राम्रो भएन।
हजुर, उछालियो, यो त गलत हो नि त, एकदम नै गलत हो।
के भन्नुहुन्छ त अन्त्यमा?
अब यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिउँ। जुन पीडित परिवार हुन्छ उहाँलाई सान्त्वना, धैर्य धारण गर्ने शक्ति मिलोस् भगवान्बाट, उहाँको आत्माले शान्ति पाओस्। अब योभन्दा हामीले केही गर्न सक्दैनौँ। आवाज उठाउनु पऱ्यो भने सबभन्दा पहिला म जान्छु, किनभने महिलाको अधिकारको लागि म आवाज उठाउने बिनु कोइराला। म सिन्धुली जसरी एउटा घटनाको लागि पुगेर आएँ भने म पुग्यो चाहियो मेरो जुन नेतृत्व चाहियो भने म सुर्खेत पनि पुग्न बेर लाउँदिनँ, किनभने एउटा महिलाले न्याय पाउनुपर्छ मेरो कुरा अनुसार चाहिँ।
हस्, जस्तो बालनजीले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो नि होइन, अब महिला किन पीडित हुने हाम्रो देशमा होइन, उहाँहरूले न्याय पाउनुपर्छ भन्ने खालको पनि स्ट्याटस लेख्नु भएको छ।
हजुर हजुर
भावी प्रधानमन्त्री, अबको प्रधानमन्त्री भनेर पनि अगाडि बढाइएको छ।
हजुर हजुर हजुर,
उहाँको स्ट्याटसले पनि एउटा तरङ्गता ल्याएको छ
अवश्य पनि, किनभने प्रधानमन्त्री भइसकेपछि उहाँले पनि एउटा महिलाको लागि, एउटा बच्चाको लागि आवाज उठाउनुपर्छ र कानुन त्यही अनुसारको लिएर आएर न्याय दिनुपर्छ, एकदम न्याय दिनै पर्छ।
होइन। न्याय दिनुपर्छ, उहाँ त न्याय दिने ठाउँमा हुनुहुन्छ।
हामी दबाब पनि दिनेछौँ नयाँ सरकारलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।